धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, कृति लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबैजनासँग सुरुमै शुभकामना आदान प्रदान गर्न चाहन्छु। नेपालीहरूको साझा चाड शुभ दीपावली अत्यन्त नजिक आइपुगेको छ। तसर्थ दीपावली छठ पर्वको यहाँहरू सबैजनासँग म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको चाड यो सँगसँगै अनेकौँ चाडहरू पनि छन्, तथापि ती चाडहरूको सन्दर्भमा आगामी दिनमा भेट हुँदाखेरि म शुभकामना आदान प्रदान गर्ने नै छु। आयोजित साथीहरूलाई खास गरेर कृति लोकार्पण गर्नको लागि यहाँहरूले आयोजना गर्नुभएको कार्यक्रम सम्भवतः मलाई लाग्छ नगरपालिकामा अलिक पातलो हुने कार्यक्रम हो। यस बारेमा हाम्रो नगरपालिकामा रहनुभएका साहित्यकार साथीहरूले पनि आफ्नो साहित्यिक क्षेत्रलाई कदम अगाडि बढाउने जमर्को गरिराख्नु भएको छ। यसमा धेरैजना साथीहरूलाई सहभागी बनाउन सफल हुनुभएको छ। यस बारेमा म यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो यहाँहरूले गर्न खोजिराख्नु भएको जे काम छ यो कामले निरन्तरता पाओस्, आगामी दिनमा यसले यसको यात्रा नटुटोस् म कामना गर्न चाहन्छु। र यस कार्यक्रममध्ये पनि मलाई अत्यन्त मन परेको एउटा किताबको नाम फराकिलो मन। वास्तवमा यो फराकिलो मन शब्दमा छ, एउटा वाक्यमा छैन, तर यो देशको निम्ति अत्यन्त आवश्यक विषय बनेको छ। हामीहरूले देखेका छौँ, अनुभव गरेका छौँ, देशका अनेकौँ ठाउँहरूमा अनेकौँ किसिमको घटनाहरू, प्रवृत्तिहरू, क्रियाकलापहरू बढिराखेको छ। हामीहरूसँग साँघुरो भावना, साँघुरो सोच, सङ्कीर्ण विचार भएकै कारणले गर्दाखेरि चाहिँ यो घटनाले प्रश्रय पाइरहेछ। तर आम नेपालीहरूले फराकिलो मन, सकारात्मक सोचको विकास यदि हामीले गर्न सक्ने हो भनेदेखि कि हामीले बिहोरिराखेको अहिलेको जे अवस्था छ यो अवस्थाबाट एक कदम अगाडि स्वाभाविक रूपमा हामी बढेर जान सक्छौँ। मलाई विश्वास छ कि यो फराकिलो मन भन्ने किताबको माध्यमद्वारा धेरैजना पाठकहरूले सकारात्मक सोचको विकास अवश्य पनि गर्नुहुनेछ र पारस्परिक सद्भाव यसले जागृत गर्नेछ र नेपाली समाजलाई आजको भन्दा फरक तरिकाले सकारात्मक पाटोतिर रूपान्तरण गर्नको निमित्त यो कृतिले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र यो किसिमको कृतिहरू केवल यो पहिलो प्रकाशन मात्र नभएर यो प्रकारको कृतिहरू आगामी दिनमा पनि यहाँहरूको प्रयासमा, यहाँहरूको लगनशीलतामा, यहाँहरूको क्रियाशीलतामा प्रकाशन हुन सकोस्, धेरैभन्दा धेरै पाठकहरूको हातहरूमा यस प्रकारको कृतिहरू पुग्न सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। र कृति प्रकाशन गर्दै जाँदाखेरि एउटा जटिलता पनि हामीसँग आइपुगेको छ। अहिले हामीहरू पछिल्लो पुस्ताका मानिसहरू खास गरेर अध्ययनतिर अलिक कमै छौँ कि भन्ने मेरो व्यक्तिगत निष्कर्ष छ। नहुन पनि सक्छ, म बेठिक ठाउँमा पनि उभिएको हुन सक्छु, तर मेरो व्यक्तिगत निष्कर्ष हो पढ्ने कुरामा अलिक हामी कमजोर हुँदैछौँ, अलिक कम अध्ययन गर्दैछौँ र धेरैजसो साथीहरू चाहिँ अहिले सबैजनाको हातमा, सबैजनाको साथमा भएको मोबाइलमा नै अलिक बढी व्यस्त हुने प्रचलनको विकास भएर गएको छ। यो पनि सकारात्मक ढङ्गले यसलाई प्रयोग गर्न सकियो भनेदेखि यसले पनि समाजलाई असल मार्गतिर डोर्याउन सक्छ। तर हामीहरूले मोबाइलको वालमा हेर्दाखेरि चाहिँ धेरै चिजहरू चाहिँ समाजको निम्ति, व्यक्तिको निम्ति, कोही कसैको निम्ति देश उन्नति र प्रगतिको निमित्त आवश्यकताभन्दा अनावश्यक विषयहरू नै बढी मात्रामा बाक्लो तरिकाले उपस्थित भएको पाइन्छ। कि मलाई विश्वास छ हाम्रो यो साहित्यिक टिमले मैले देख्न पाएँ कि पूर्व मेचीदेखि लिएर झन्डै झन्डै पश्चिम महाकालीसम्मको साथीहरू यो कृतिमा आबद्ध हुनुभएको मैले देख्न पाएँ कि हाम्रो क्रियाशीलता र हाम्रो सम्बन्ध यही ढङ्गले विस्तार हुँदै जाने हो र यही प्रकारको हामीले कृति, यही प्रकारको क्रियाकलाप र समाजमा बस्दाखेरि आफ्नो समाजमा सोही प्रकारको व्यवहार यदि हामीले गर्ने हो भनेदेखि स्वाभाविक रूपमा यो समाज परिवर्तनको निम्ति निकै एउटा असल समाजको साँच्चै नै एउटा असल टिम हामी निर्माण हुन सक्छौँ भन्ने सम्म यसले सङ्केत गरेको छ। म यसको निमित्त पनि कामना गर्न चाहन्छु। हो, साहित्य वास्तवमा धेरै मान्छेहरूले रुचि कम गर्छन्, तर साहित्यकार साथीहरूले कृतिको माध्यमद्वारा प्रकाशन गरेकोलाई किताबलाई अध्ययन गर्दाखेरि देश दुनियाँमा धेरै विषयहरूको वास्तविकता पनि समाजमा आएको छ। समाजले त्यसलाई पनि चिन्न पाएको छौँ, हामीले समाजले त्यसलाई छुट्याउन पाएको छौँ। त्यति मात्र होइन कि देश परिवर्तनको निमित्त पनि साहित्यकारको माध्यमद्वारा अत्यन्त महत्त्वपूर्ण भूमिकाहरू निर्माण भएको छ। यहाँहरूले सायद सुन्नुभएको होला, रुसी क्रान्तिको सन्दर्भमा लेखिएको एउटा किताब, मेक्सिम गोर्कीले लेखेको एउटा किताब आमा भन्ने किताब, त्यो आमा भन्ने किताब रुसमा प्रकाशन भइसकेपछि त्यहाँको त्यो बेलाको तत्कालीन अवस्थाको क्रान्तिले महत्त्वपूर्ण भूमिका साथ त्यो किताबको माध्यमद्वारा पाएको थियो। यस्ता अनेकौँ उदाहरणहरू छन्। हाम्रै नेपालको सन्दर्भमा पनि भन्ने हो भनेदेखि यहाँहरूले अध्ययन गर्नुभएको होला कि मैले एकचोटि एउटा किताब अध्ययन गर्ने सन्दर्भमा जतिखेर देशमा प्रतिनिधिहरू थिएन, जुन समयमा देशको वास्तविक अवस्थाहरू भइराखेको गतिविधिहरू र अन्तर्राष्ट्रिय खास गरेर यसलाई के भन्छ भनेदेखि गलत बाटोतिर लागेका समूहहरूले नेपालमा सञ्चालन गरिराखेका समूहहरूको सन्दर्भमा सुरुमा मैले एउटा किताब अध्ययन गरेको थिएँ, यहाँहरूले पनि गर्नुभएको होला, ओपन सेक्रेट। त्यसले तत्कालीन अवस्थामा नेपालको सन्दर्भमा भइराखेको गतिविधिलाई सङ्केत गरेको हामीले पायौँ। त्यस पछाडि तुरुन्त केही समय पछाडि नै एउटा अर्को किताब प्रकाशन भयो। त्यो किताबको नाम छ चक्रव्यूहमा चन्द्र सूर्य। त्यसले निकै राम्रो तरिकाले त्यसको व्याख्या गर्यो, विषयहरूको अलिक नजिक पुर्यायो नेपाली समाजलाई। वास्तवमा अहिले नेपालमा दिन दहादै नेपालको ठुलो ठुलो जेलहरूमा गोली चल्यो, दिन दहादै विशिष्ट व्यक्तित्वहरूको हत्या भयो, साफ सुटरहरू चाहिँ देशको अन्य छिमेकी मुलुकहरूमा आएको सङ्केतसम्म देखायो। त्यस पछाडि गएर यहाँहरूले अध्ययन गर्नुभयो होला प्रयोगशाला। प्रयोगशालाले हामीले ऐनामा हेर्दाखेरि जस्तो देख्छौँ आफूलाई वा कुनै पनि वस्तु ऐनामा देखाउँदाखेरि त्यसको प्रतिबिम्ब हामीले जस्तो देख्छौँ त्यस्तो प्रष्ट ढङ्गले देखाउन चाहिँ पछिल्लो समयमा प्रयोगशाला सफल भयो। भने यो सब चिज कसले गर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँहरू जस्तै कलम चलाउने साथीहरूले, तपाईँहरू जस्तै सकारात्मक सोच भएको साथीहरूले, तपाईँहरू जस्तै सङ्गठित असल सङ्गठित समूहहरूले, त्यसो कारणले गर्दाखेरि चाहिँ यो देशको निम्ति अत्यन्त आवश्यक विषय हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यहाँहरूले चाल्नुभएको कदममा आज जस्तो प्रकारको यहाँहरूको सम्बन्ध छ यो प्रगाढ बन्न सकोस्, जस्तो प्रकारको एकता छ यो एकता दुनियाँको युवाहरूको निम्ति सन्देशमूलक हुन सकोस् म कामना गर्न चाहन्छु। र आगामी दिनमा यहाँहरूले यो खालको आफ्नो गतिविधिलाई अगाडि बढाउनको निम्ति कुनै पनि विषयमा असहज भएको समयमा सहजता तुल्याउनको लागि यहाँहरूले नगरपालिकाप्रति आशा व्यक्त गर्नुहुन्छ भने यहाँहरूको साथमा नगरपालिका सदैव रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। यति मात्र होइन, यहाँहरूले यो एउटा बुक सेन्टरको कुरा गर्नुभएको छ। यसलाई चाहिँ खास गरेर हाम्रो नगरपालिकामा चाहिँ कहाँनिर उपयुक्त हुन्छ एउटा चाहिँ हामीले व्यवस्थापन गरेर बुक सेन्टरको चाहिँ एउटा व्यवस्थापन गरेर अगाडि बढाउने भनेदेखि त्यसको निमित्त पनि पथरी शनिश्चरी नगरपालिका साहित्यकार साथीहरूको, साहित्यिक मन भएको साथीहरूको साथमा सदैव रहने कुरा म यहाँलाई जानकारी गराउँदै यो यहाँहरूले लिनुभएको बाटो बिना अवरुद्ध यहाँहरूको यात्रा हुन सकोस्। र मलाई थपेर भन्दा के मन लाग्छ भनेदेखि चाहिँ मान्छेहरूले चाहिँ असल काम या यहाँहरूको समूहले असल काम गर्दै जानुभयो भनेदेखि चाहिँ आज जुन सङ्ख्यामा यहाँहरूको टिम छ, यहाँहरूले बताउनु भयो, अध्यक्षज्यूले बताउनु भयो कि हामीसँग 22,000को सङ्ख्यामा आज साथीहरू हुनुहुन्छ। सायद 22,000 साथीहरूसँग सबैजना साथीहरूसँग यहाँहरूको उठबस भेटघाट चिनजान नहोला, तर यो काम असल हुँदै गइसके पछाडि यहाँहरूको सङ्ख्या 22,000को ठाउँमा लाखौँको सङ्ख्यामा पुग्न सक्छ। त्यो लक्ष्य हासिल गर्न सक्नुहोस्। यिनै शुभकामनासहित म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।